भन्ने गर्दैछु। प्रदीप, हेर्नुहोस्, समय आउनु त यसरी आउनु जसरी प्रदीपलाई आएको छ। प्रदीप बधाई। एकचोटि प्रदीपसँग म अँगालो मार्छु ल, यो अलिअलि मलाई पनि सरोस् यार। यो कलाकारहरू धेरै हुनुहुन्छ, म अब नाम लिँदै जान्छु। फिल्ममा हुनुहुन्छ सौगात मल्ल, खतरा कलाकार, ताली त बज्छ। यो फिल्ममा हुनुहुन्छ प्रमोद अग्रहरी, उहाँलाई पनि देखेको छ। अर्को कलाकार हुनुहुन्छ दिव्यदेव पन्त, उहाँ बिचरा रुन मात्रै सक्नु भएको छैन, रोइसक्नु भयो है। यस्तो खतरा इभेन्ट यो पिताम्बरको मेरो छुट्यो भन्ने उहाँलाई परेको छ। र अब बडो खुसी हुनुहुन्छ, हामीसँग आमन्त्रण गर्छु सुन्दरी
पुरुषोत्तम प्रधान फिल्म्स भनेर। पहिला त म पत्याएकै थिइनँ यो हो र भन्ने जस्तो लागिरहेको थियो। यत्रो ठुलो फिल्म, यति धेरै बजेटको फिल्ममा विशालजीलाई पनि धेरै धेरै धन्यवाद इन एसोसिएट हुन पाएकोमा। अनि जति पनि कलाकार साथीहरूले हामीलाई राम्ररी कोअर्डिनेट गरेर, कोअपरेट गरेर काम गरिदिनु भएको छ, सम्पूर्ण कलाकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने अश्लेषा इन्टरटेनमेन्ट, अल्सो सिने फोकस र मेरो टेक्निसियन साथीहरू सबैलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै। तपाईँहरू बिना यो फिल्म सम्भव थिएन। तिनवटा क्यामेरा लगाएको थियौँ हामीले एरीको। तपाईँहरूले जुन सहयोग गर्नुभयो, मानकृष्ण अनि शेरबहादुर लगायत सबै हाम्रो लाइटको डिपार्टमेन्टहरू।
मेरो टिमहरूलाई म thank you भन्न चाहन्छु। Thank you very much, specially हाम्रो डिरेक्टर म्याम, हाम्रो डिओपी दाई, उहाँहरू हाम्रो कुरुको दुईवटा पिलरहरू हो। म कुरु दाईबाट सुरु गर्न चाहेँ। कुरु दाई जतिको डेडिकेसन यो हार्डवर्किङ मसँग भइदिए पनि म सायद धेरै माथि पुग्न सक्थेँ होला। Thank you दाई, तपाईँले धेरै कुरा सिकाउनु भएको छ हामीलाई, धेरै कुरा सिक्ने मौका पनि पायो हामीले, त्यसको लागि धेरै धेरै धन्यवाद। जस्तै हाम्रो कृष्णाजीको कुरा गर्नुपर्दा चाहिँ यदि हाम्रो नेपाली फिल्म इन्डस्ट्री अबको केही टाइममा अलिकति अगाडि बढ्छ या धेरै अगाडि बढ्छ भने एउटा हात उहाँको पनि हो। त्यसको लागि म धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यो फिल्म उहाँहरू बिना सम्भव हुँदैन थियो होला। अनि म फेरि पनि thank you भन्न चाहन्छु मलाई यो फिल्ममा लिएकोमा हाम्रो कृष्णाजी र कुरु दाईलाई thank you very much. अनि हाम्रो इन्टायर टिमलाई।
र आज हामीले केही झलक रिजल्ट देखाएको, यो त पिताम्बरको केही अंश मात्रै हो। पिताम्बर योभन्दा धेरै ठुलो क्यानभासमा बनेको छ, अझै राम्रो चिजहरू ट्रेलरमा हेर्न पाउनुहुनेछ। र स्पेसली thank you भन्न चाहन्छु पुरुषोत्तम दाई, जसले चाहिँ दिनरात इन्करेज गर्नुभयो, यो अवस्थामा पनि इन्करेज गर्नुभयो र यो फिल्ममा एसोसिएट पनि भएर हामीलाई धेरै सहज वातावरण बनाइदिनु भयो। Thank you so much दाई। र स्पेसली thank you मेरो इन्टायर कलाकारहरूको लगाइदिन चाहन्छु। यस्तो बिजी स्केड्युलमा पनि पिताम्बर भनेर उहाँहरूले यसरी टाइम मिलाएर बसिदिनु भयो। प्रदीपको पनि त्यस्तै इन्सिडेन्ट थियो होइन, र पनि उसले पुरा पिताम्बरलाई जे गर्न सक्थ्यो, जति टाइम दिन सक्थ्यो त्योभन्दा धेरै दिएको छ। Welcome भन्न चाहन्छु दिव्यालाई, यो फिल्मबाट उसको करियर अझ माथि पुगोस्। ऊ चाहिँ अबको दिनमा सुपरस्टार भएको हेर्न मन छ मलाई। सुपुष्पा मेरो आफ्नै घरको बहिनी जस्तो लाग्छ। भोलि पर्सि गन्ने चुन्ने हिरोइनमा दुई तिनजनाको नाम आओस् भन्दा मलाई त्यसमा सुपुष्पाको नाम आओस् भन्ने लाग्छ। सुरक्षा ममा म अर्को कृषा देख्छु। सुरक्षा र मेरो नेचर एकदमै धेरै सिमिलर छ र भोलिको दिनमा सुरक्षा निर्देशक हुँदाखेरि पनि कसैले अचम्म मान्नु पर्दैन होला, सुरक्षामा त्यो क्वालिटी पनि छ। र I would like to thanks my brother होइन, जो जहिले पनि मेरो अगाडि स्ट्यान्ड बाई हुन्छ। अघि दाइले भन्नुभयो चलचित्र बनाउनलाई प्यासन भएर के के भएर आएको निर्माता भनेर, त्यस्तो केही पनि होइन, दिदीले मुर्गा बनाएको भाइ हो होइन। तर पछि उसले दिदीको डेडिकेसन र चलचित्रप्रतिको एक किसिमको लगाव दिदीको देखेपछि चाहिँ दिदीको लागि स्ट्यान्ड लिँदा लिँदै ऊ पिलर बनिदिएको हो मेरो लागि। सो सबैभन्दा पहिला सबै मिडियाहरूलाई चाहिँ।
सफलताको शुभकामना कृषालाई। र कृषा गीतकार पनि भएको छ है, यो फिल्ममा गीत पनि लेखेको छ।
फर्स्ट टिजर हेरेँ मैले, यस्तो राम्रो फिल भयो कि म यत्रो ठुलो प्रोजेक्टको पार्ट हुन पाएँ भनेर। सो त्यसको लागि विशेष thank you चाहिँ हाम्रो कृषा दी, विशाल दाई and Puru sir, thank you so much मलाई यो यस्तो ठुलो प्रोजेक्टको पार्ट हुन दिनुभएकोमा। अनि अब फिल्म एकदम राम्रो बनेको छ, एक्सपिरियन्स एकदम राम्रो थियो। मलाई यस्तो राम्रो गाइडेन्स र सपोर्ट गर्नुभयो कृषा दिदीले। I feel like as an actress मैले यो मुभीबाट चाहिँ अलिकति नेक्स्ट लेभल ग्रो हुन पाएँ जस्तो लाग्छ। सो त्यसको लागि एकदमै thank you. अनि होपफुली हजुरहरूले यो फिल्म मन पराइदिनुहुन्छ, चाँडै रिलिज हुँदैछ। त्यही हो, रमाइलो भयो।
दिव्यालाई।
सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अगाडिको मुभीहरूभन्दा डिफ्रेन्ट पनि थियो। अनि मैले चाहिँ यसमा मोर डिपर आफ्नो क्यारेक्टरको चाहिँ रोल गर्न, क्यारेक्टर गर्न पाएको थिएँ होइन। अनि मेरो ग्रोथ पनि भयो जस्तो लाग्छ मलाई यो मुभीबाट, किनकि मैले धेरै इमोसन्सहरू प्ले गर्न पाएको छु, अलि लेयर्ड क्यारेक्टर छ मेरो, त्यही भएर एकदमै एक्साइटिङ थियो यो मेरो लागि।
यस्तो
कति ठुलो अपर्च्युनिटी दिनुभयो मलाई पिताम्बरमा काम गर्नको लागि, त्यसको लागि म एकदमै आभारी छु। Thank you so much everyone. पिताम्बरको सक्सेसको लागि अब हामी जुटौँ, एकजुट आउँछौँ।
धेरै धेरै सर्दैन, रुगा सर्दै सर्दैन, बरु सुरक्षाले यसो छोइदियो भने उसको अभिनय खुबी, त्यो जुन प्रतिभा छ नि त्यो बरु सर्छ, त्यो सर्नुपर्छ नि त। हामीलाई पनि कान्समा पुग्ने रहर छ नि, छैन त? छ। अबका लागि सुरक्षाको अनुभव पिताम्बर।
सबैजनामा नमस्कार। मेरो अलिकति आज पहिलो नाम चाहिँ मैले पुरु दाईकै दिन चाहेँ, किनभने पुरु दाई मेरो लागि एकदम आदरणीय दाई हो। मेरो सिनेमा करियरको सेकेन्ड मुभी भन्छु अथवा टेक्निकल्ली फर्स्ट मुभी जुन कहिले पनि रिलिज चाहिँ भएन, सुस्केरा भन्ने, मैले पुरु दाईसँगै गरेँ हो। अनि एकदम आत्मीय सम्बन्ध छ र पुरु दाईले यस्तो यस्तो प्रोजेक्ट छ, एउटा विशेष क्यारेक्टर छ, साथ दिनु पऱ्यो भनिसकेपछि मैले पुरु दाईलाई नाइ भन्न सक्दिनँ, किनभने पुरु दाई आफ्नो एउटा लेजेन्ड व्यक्ति हो, हामी सबैले यो कुरा बुझाएको छौँ। र त्यसपछि अहिले चिसो पनि छ, प्लिज ख्याल गर्नुहोला। यति धेरै मात्रामा आइदिनु भएको छ। सर्वप्रथम त यो प्रेसबाट आउनुहुने सबैलाई धेरै धेरै धन्यवाद, किनभने सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका नै तपाईँहरूको हुन्छ। मलाई राम्रोसँग थाहा छैन, 10 वर्षको अन्तराल लगभग भइसक्यो सिनेमा क्षेत्रमा काम गरेको र यो माया जुन अहिलेसम्म पाइरहेको छु कलाकारको रूपमा, त्यसको लागि धेरै धेरै धन्यवाद। मेन त जति बेला यो स्क्रिप्ट आएको थियो, स्क्रिप्ट पढ्दाखेरि चाहिँ ओ my God, यो त एकदम ह्युज क्यानभास छ त भन्ने जस्तो भएको थियो। भिजुअल्सहरूको लागि पनि धेरै खर्च, रिसोर्सेस, आर्ट, कति धेरै चिज चाहिन्छ भन्ने मलाई भएको थियो। त्यो स्क्रिप्ट पढ्दा पढ्दा थाहा हुन्छ नि त यसमा यति चाहिँ जान्छ भन्ने हिसाबले। अनि क्रिसाले सक्ला अथवा यो टिमले सक्ला गर्ला भन्ने खालको एउटा डाउट जहिले पनि रहन्थ्यो, किनभने एकदमै ठुलो ह्युज क्यानभासै थियो। पहिलोचोटि मलाई अफर गर्दाखेरि चाहिँ पुरु दाईबाट आएको कुरा थियो। पुरु दाई भनेको चाहिँ तपाईँ फिजिकल्ली एक्टिभ हुनुपर्छ, 2 मन्थ्स 3 मन्थ्सको स्केड्युल हुन सक्ने सम्भावना छ। अनि एकजना महिला घुमाइ फिराइ फिजिकल्ली कतै न कतै हामीलाई च्यालेन्जिङ भइ नै हाल्छ। यो क्रिसाले पुल अफ गर्न सक्ला कि नसक्ला भन्ने अलिअलि डाउट त थियो नि, तर यस्तो प्यासनेट केटी हामी माझ हुनुहुन्छ एउटा निर्देशकको रूपमा होइन, उहाँले उल्टा मलाई इन्सपायर गर्नुभएको छ कि भोलि गएर डिरेक्सन गर्ने इच्छा मसँग पक्कै पनि छ, म पनि कथाहरू लेख्न रुचाउँछु। उसले मलाई धेरै कुरा सिकाएको छ कसरी चाहिँ आफ्नो इच्छालाई, आफ्नो प्यासनलाई चाहिँ नमार्ने भनेर। क्रिसाको लागि चाहिँ प्लिज ताली बजाइदिनु होला, किनभने यस्तो खालको फिजिकल्ली नै टफ, मेन्टली त हुन्छन् छोरी मान्छेहरू, I can assure you that, तर फिजिकल्ली नै टफ, रात दिन खट्न सक्ने महिला निर्देशकै भनौँ, हामी माझ आउँदै हुनुहुन्छ, अलरेडी आइसक्नु भएको छ, तर योबाट पिताम्बरबाट चाहिँ उहाँले अझै स्तम्भ नै गाड्दै हुनुहुन्छ, यो म लेखेर दिन सक्छु। र उहाँको आगामी फिल्महरूको लागि पनि धेरै धेरै शुभकामना, मित्रको रूपमा पनि हुनुहुन्छ। र विशाल हजुरलाई पनि एकदम धेरै धेरै शुभकामना, किनभने आफ्नो सिस्टरको यस्तो ब्याकअप जसरी बस्नु भएको छ, दुवैजना एज अ प्रड्युसर एकअर्कालाई साथ दिइरहनु भएको छ, यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई एकदम अल the best, कुछ भी हो सकता है, जे पनि हुनसक्छ, प्लिज बी रेडी। पात्रको हिसाबले होस् अथवा सुपरस्टारको हिसाबले हो, कमर्सियल आर्ट जुनसुकै फिल्ममा पनि तिमी जुन प्योर सोल र डेडिकेटेड आर्टिस्ट भएर तिमी काम गर्छौ, प्लिज किप it up, म एउटा वेल विसरै हो तिम्रो लागि। र सुपुष्पा र दिव्या दुवैजना as a sister, as a contemporary आर्टिस्टै भनौँ, समकालीन नै हुनुहुन्छ। हामीले रुम सेयर गरेका छौँ, धेरै रमाइला पलहरू बिताएका छौँ। दुईजनासँग मैले आफूले पनि धेरै सिक्ने मौका पाएँ र केही चिज मैले जाने। Super duper duper blockbuster example setting movie ever made in the entire history of Nepali cinema. तपाईँहरूलाई thank you so much मलाई पेसेन्टली सुनिदिनु भएकोमा।
अर्कोचोटि हामी पार्टनर बनौँ न स्टेजमा एमसी गर्नलाई। हाम्रो इन्डस्ट्रीका नाम चलेका खतरा कलाकारहरू अझै धेरै छन्।
हाम्रो सबै कलाकार आएको
अनि अर्को यो सबै कलाकार यदि पिताम्बरको आउने हो भने 3-4वटै फिल्म बन्छ। ए अनि सुटिङ भएको पनि बन्द हुन्छ।
धेरै कलाकार हेर्नुहोस् त, ब्यानर कसको हो? विशालको हो, नामै विशाल। अनि ब्यानर कसको? कृषाको। यो हो नि त, त्यही भएर त यो इन्डस्ट्री आभा यो फिल्ममा छ। यो राम्रो कुरा। सुरेशले भनेको, मैले जब पुजार सार्की हेरेँ त्यसपछि म प्रदीपको ठुलो फ्यान भएँ। त्यसपछि अहिले आउँदाखेरि यो फिल्मको टिजर जब मैले बन्देको स्टुडियोमा जब मैले हेरेको थिएँ त्यतिखेर नै भने मैले अब कसैको दिन सुरु भएको छ सही रूपमा र सबैको रोजाइमा पर्छ कोही भनेदेखि जुनसुकै फिल्म बनाउँदाखेरि पनि पहिलो नाम प्रदीप खड्काकै आउँछ, जोसुकै मेकरका लागि पनि भनेर बोलेको थिएँ। प्रदीप बधाई, धेरै धेरै शुभकामना। प्रदीपलाई अझ पनि सफलताको शुभकामना दिँदै अब यो माइक दिएँ प्रदीपलाई।
Thank you so much. सबैजनाको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। पहिला पहिला पढिरहेको एक्सन स्पिक्स लाउडर भनिरहेको होइन गफभन्दा यहाँ पनि हाम्रो एक्सन फिल्मको एक्सनले नै बोलिसक्यो धेरै चिजहरू होइन। हामीहरूले बोल्ने चिजभन्दा पनि आउटपुट रिजल्ट हजुरले पनि देखिसक्नु भएको छ। म अलिकति हामीहरू कसरी जोड्यौँ भन्ने कुरामा मात्रै फोकस्ड हुन्छु, बाँकी त फिल्म त बियोन्ड एनी वान्स एक्सपेक्टेसन बनेको छ होइन। बनेको छ भन्दा नि बनाउनु भएको छ, यो झुकेर बनायो होइन। उहाँहरूको इन्टेन्सन राम्रो गर्छु भन्ने इन्टेन्सन भएर कोही मेकर आउनु भएको छ भनेदेखि मलाई त्यति भए पुग्छ होइन। त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु। मैले त्यो हिसाबले सोधेको हो त्यो चिज, तर दाइले कसरी बुझ्नुभयो मलाई थाहा छैन। मलाई उहाँहरूको इन्टेन्सन भनेको चाहिँ राम्रो काम गर्ने, एकदमै राम्रो काम गर्ने भन्ने चिजले मलाई टच भएको र त्यसपछि म एकदम ट्रस्ट गरेर हुन्छ दाइ ल यो लेभलको तपाईँहरूले प्लान गरेर आउनुभएको छ भनेदेखि I be more than happy to work भनेर म इन भएको। त्यस पछाडि अनि अरू चिजहरू जोडिँदै गयो। अहिले फिल्म हेर्दाखेरि म एकदमै खुसी छु, किनभनेदेखि मैले सोचेको भन्दा मैले ट्रस्ट गरेँ कृषादीलाई, पुरुष दाईलाई, दुईजनालाई ट्रस्ट गर्दाखेरि मेरो लागि अर्को एउटा चिज अर्को एकदमै सब्सटेन्सियल चिज थपिदिनु भएको छ मेरो करियरको लागि। म अस्ति फर्स्ट टाइम टिजर हेर्न साथ मैले दुईजनालाई एकदमै धेरै हृदयदेखि नै thank you भने। जसरी व्यक्ति पिताम्बरले मलाई अर्को एउटा चिज करियरमा इन पर्सन पनि थपेको छ, त्यसलाई धेरै धेरै thank you दुईजनालाई, मनैदेखि एकदमै thank you भन्न चाहन्छु। अरू भनेको चाहिँ कमेडी फिल्मको सेट एकदम कमिक हुन्छ होइन, यो एक्सन फिल्मको सेट भएर होला अलिक एक्सन नै थियो। पुरु दाई कृष्णदीहरूको एक्सन परिरहन्थ्यो क्या होइन, अनि तर रमाइलो हुन्थ्यो त्यो बेलामा। म के के भएको थियो भन्दै नआउला, अहिले टिजर मात्रै हो होइन, तर यो चाहिँ एक्सन फिल्मै हो, अनसेट पनि अफसेट पनि है। Thank you so much.
मैले एउटा चान्स लिएँ है, प्रदीपको पनि कुरा काटिहाल्नु। प्रदीप कहिले मुडमा हुन्न थियो कि दाइ होइन, एकदम इन्टेन्स सिन खिच्नु पर्ने हुन्थ्यो, हाँसिरहेकै हुन्थ्यो। अनि प्रदीप त्यो मुडमा बस्छ न भनेर पहिला पहिला गाली गर्थ्यो। अनि मलाई पछि के रियलाइज भयो भने यो केटा अन अफ रहेछ कि। एकचोटि हुन्छ नि एक्सन भनेपछि मैले जे खोजेको त्यो नै दिने, त्यसपछि कटपछि फेरि मैसँग जिस्किरहेको हुन्थ्यो कि। तर पुरु दाइ हामी चाहिँ लाग्छ कि ओहो हामी एक्सन फिल्म गर्दैछौँ, मुडै यो बनाएर हामी के भन्छ हाम्रो फाइट डिरेक्टर हामी सबैजना यत्तिकै हुन्थ्यौँ, हेर्ने पनि यत्तिकै हुन्थ्यो हाम्रो। प्रदीप एकजना जली थियो त्यहाँ, एकदमै हाँस्ने जोक गर्ने। पुरु दाइ पनि रिसाउनु भएको थियो, प्रदीप र म हाँसिरह जिस्किरहने, म्याम स्क्रिप्टमा ध्यान दिनु न, आर्टिस्टसँग डिस्कसमा बस्नु न, तपाईँहरू कति जिस्किरह भन्नुहुन्थ्यो। र हामीलाई जिस्किनुलाई हामी यसो लाइट पछाडि कता कता गएर हाँस्थ्यौँ हामी, त्यो चाहिँ भएको थियो। पछि भन्दै जानु होला।
बनाइदिन्छ भन्दा भन्दै जब अस्ति बिचमा मैले हाम्रो टिजर अलिकति बनाएको देखेपछि अब चाहिँ म तेरो पछि लाग्छु भनेर हिँडेका छन् केटाहरू होइन। मेरो एकदम रेस्पेक्टेड मामा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सोध्न चाहन्छु यतिको टिजर बनाउनलाई त्यो डेडिकेसन कतिको पुग्यो या पुगेन भन्ने कुराहरू। एनिवे यो जोक गरेँ। अब फिल्ममा चाहिँ जब हाम्रो दिदीभाइको जुन तरिकाको एउटा प्लानिङ भयो, पुरु दाई चाहिँ म मेरो फ्यामिलीको मेम्बर भन्न चाहन्छु। पुरु दाई र म भनेको चाहिँ जुठो नलाग्ने सम्पत्ति बाँड्ने, ए सरी सम्पत्ति नबाँड्ने जुठो लाग्ने दाजुभाइ हो। स्पेलिङ मिस्टेक भयो मैले। जुठो चाहिँ बाँड्ने तर सम्पत्ति चाहिँ नलाग्ने, हिसाब नगर्ने दाजुभाइ हो त्यतिको होइन। पुरु हाम्रो गौरव ब्रदरले भने जस्तै पुरु दाई जतिको डेडिकेसन चाहिँ मैले अरू काममा पनि सबैजना जतिको निधार खाली छ तेरो टिका लाउँछु म, तेरो दिदी होइन तेरो डिरेक्टर हो, अर्को वर्ष टिका लाउने भनेर हक गरेर मलाई त्यहाँ भन्यो। हेर्नुहोस् है, यो कुराले चाहिँ मलाई त्यतिखेर चाहिँ अलिकति हर्ट भयो कि, किनभने म मेरो फ्यामिलीको एज अ बाउ हो सबैजनाको, तर मेरो पनि बाउ कोही छ हजुरबाउ भने त्यो मेरो दिदी हो। त्यसले नै त्यो कुरा भनिदिँदा चाहिँ मलाई अलिकति कस्तो कस्तो भयो क्या। अनि रह्यो कुरा प्रदीपको चाहिँ, प्रदीपसँग म त्यति फ्यामिलियर हुन पाएको थिइनँ। मलाई प्रदीप चाहिँ कहाँ गएर एकदमै फोकसवाला केटा, काम गर्ने केटा जस्तो लाग्यो भने
एक दिन बिहान उसको काठमाडौँमा के सुट थियो, त्यो होटेलकै चप्पल लाएर गयो क्या। इभन हामी कन्सियस हुन्छौँ नि त। उसले मलाई के फिल गर्यो भने उसलाई आफ्नो कर्म र कामसँग मात्र मतलब छ, त्योभन्दा बाहिरी दुनियाँमा उसलाई केही पनि मतलब छैन। यसको लागि एकदमै ठुलो एप्रिसिएट गर्न चाहन्छु प्रदीपजीलाई म, होइन, एकदमै राम्रो गर्यो।